हुन्छ, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, हजुर, हाम्रो तर्फबाट तपाईँहरूलाई जय मसीह भन्न चाहन्छौँ र हामी तपाईँलाई प्रेम गर्छौँ, किनभने हाम्रो एकजना बुवा हुनुहुन्छ। उहाँको क्रुसमा हामीले क्रुसको त्यो कामलाई विश्वास गरेकोले तपाईँ र म हामी सबैजना परमेश्वरका सन्तान बन्यौँ र तपाईँ जाडो ठाउँमा बस्नेहरू पनि, तातो ठाउँमा बस्नेहरू पनि, हामी जस्तो यस ठाउँमा बस्ने पनि सबैजना हामी परमेश्वरका सन्तान हौँ। अनि विशेष गरेर हामीलाई अनलाइनमा हेर्दै गर्नुभएका, तपाईँहरू लाइक्स गर्दै गर्नुभएका तपाईँहरूलाई पनि आज हामी स्वागत गर्दैछौँ। तपाईँहरू थप्दै हुनुहुन्छ। अहिले कतिजना पुग्नुभयो बढेर? अहिले 13जना पुग्नुभयो। ल, तपाईँहरू भागेर चाहिँ नजानु होला है। के अरे खाना पकाउँदै हुनुहुन्छ भने खाना पकाउँदै ठाउँमा हेर्नुहोला, तर तरकारी डढ्न चाहिँ नदिनु होला। अब हामी वचनमा जानेछौँ। विशेष गरेर हामी सबैलाई मनपर्ने र एकदमै महत्त्वपूर्ण संसारमा परमेश्वरले दिनुभएको एउटा संस्था छ, त्यसलाई हामी विवाह भन्छौँ। अनि आज हामी विवाहको विषयमा अध्ययन गर्नेछौँ। विवाहको कुरो गर्दाखेरि हामी सबैलाई रमाइलो लाग्छ, किनभने विवाह भनेको घर, समाज र राष्ट्रको सबैभन्दा सानो इकाइ हो। जहाँ जहाँ मानिसहरूको विवाह बाङ्गो हुन्छ त्यहाँ समाज पनि बाङ्गो हुन्छ, देश पनि बाङ्गो हुन्छ। तर जहाँ जहाँ विवाहको शिक्षा एकदमै सिधा हुन्छ, जब विवाहलाई महत्त्व दिन्छ, विवाहको कुरो ठिक तरिकाले के अरे पालन गरेको हुन्छ, त्यो समाज, त्यो देश र त्यहाँका समाजले उन्नति गर्छ, त्यहाँका परिवारले उन्नति गर्छ। त्यस कारणले यो विवाह भन्ने कुरो चाहिँ एकदमै महत्त्वपूर्ण हो। आज हामी विशेष गरेर बाइबल अनुसार विवाह भनेको के हो, विवाह कसरी चाहिँ त्यो के अरे के कुरो गरेपछि विवाह हुन्छ र विवाह कहिलेसम्म रहन्छ, यी के अरे विभिन्न चाहिँ हामी गम्भीर कुरोहरू, प्रश्नहरूको उत्तर हामी खोज्नेछौँ। किन? किनभने पहिलो कुरो म चाहन्छु, म विश्वास गर्छु परमेश्वरको वचन बाइबल हामी इसाईहरूको लागि परमेश्वरले दिनुभएको म्यानुअल भन्छ इङ्ग्लिसमा चाहिँ, नेपालीमा भन्यो भने मार्ग निर्देशिका, निर्देशिका पुस्तिका हो। तपाईँले एउटा गाडी बनाउनु भयो भने त्यो गाडी कसरी चलाउने, त्यो गाडीले कसरी काम गर्छ, त्यो गाडी बिग्रिनबाट कसरी जोगाउने जस्ता कुरोहरू चाहिँ त्यो गाडी बनाउने कम्पनीको मालिकको त्यो चाहिँ त्यसले भनेको कुरो लेखेको कुरो हेरेर गर्नुपर्छ। अनि त्यसरी नै हाम्रो जीवनमा विवाह सम्बन्धी शिक्षाहरू चाहिँ तपाईँले हिरो हिरोइनीबाट अनि त्यसपछि फिल्मका चाहिँ अरू अरू कुरोबाट, नेताहरूबाट सिक्ने होइन, तर तपाईँ र मैले परमेश्वरको वचनबाट सिक्नुपर्छ। जब तपाईँ र मैले परमेश्वरको वचनबाट सिकेर त्यो अनुसारको वैवाहिक जीवन जिउँछ, तपाईँको परिवार बलियो बन्छ, मेरो परिवार बलियो बन्छ। अनि त्यो परिवारले समाजमा योगदान पुर्याउँछ र हाम्रो समाज पनि सभ्य बन्छ। अनि त्यो समाज सभ्य बन्यो भने, वैवाहिक जीवन सभ्य बन्यो भने त्यसले मण्डली, समाज मात्र होइन, देशको उन्नति गर्छ। तपाईँले हेर्नुहोस्, जुन जुन देशमा क्रिस्चियन वैवाहिक सम्बन्ध र क्रिस्चियन परिवार बसाउँदछ त्यो देशले उन्नति गर्छ। युरोपलाई हेर्नुहोस्, अमेरिकालाई हेर्नुहोस्, जहाँ क्रिस्चियनहरू पुगेर क्रिस्चियनहरूले जुन समाज बसाए त्यो समाजले उन्नति गरेको तपाईँले देख्नुहुन्छ। जुन ठाउँमा बाइबलको सिद्धान्तभन्दा बाहिर मानिसहरूले के अरे आफ्नो चाहिँ परिवार चलाउने तरिका, जीवन चलाउने तरिका बसाउँछ, त्यहाँ मानिसले मानिसको मानिस एउटा मानिसलाई बचाउनलाई अर्को मानिसलाई भोग चढाउने, अर्को मानिसले अर्कोलाई हेप्ने सिस्टम तपाईँले पाउनुहुन्छ। त्यसैले प्रियहरू, तपाईँहरू सबैले एकछिन ध्यान दिएर हामी यो विवाहको विषयमा हामी सुन्नेछौँ, ताकि तपाईँले आफ्नो परिवार राम्रो बसाल्न सक्नुभएको होस्, तपाईँले आफ्नो छोराछोरीहरूलाई राम्रो शिक्षा दिन सक्नुभएको होस्, तपाईँको जीवन एउटा उदाहरण बनेको होस्, अनि त्यति मात्र होइन, तपाईँको शाखा सन्धानमा एउटा परिवर्तन ल्याउनु भएको होस्। यहाँनिर बाइबलमा विवाहलाई कसरी हेर्ने, अनि एफिसी 5:31 र 32 यसरी लेखेको छ, यसकारण मानिसले आफ्ना आमा बाबुलाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछ। यो एउटा गम्भीर रहस्य हो। विवाहको विषयमा चाहिँ एउटा केटा छ अनि एउटा केटी छ, अनि त्यसपछि त्यसले आफूलाई जन्म दिने आमा बुबालाई छोडेर, त्यसको मतलब अब आमा बुबासँग भेट्न पनि नजाने, तिनीहरूसँग जयमसी पनि नगर्ने भनेको होइन।
तर यहाँनिर भन्न खोजेको त्यसको मन, त्यसको सोच, त्यसको विचार चाहिँ अब उसको चाहिँ एकजना व्यक्तिमाथि जान्छ र त्यही दुई व्यक्तिहरू मिलेर एउटा शरीर बन्छ। अनि बाइबलले चाहिँ के भन्छ भने यो बुझेर सधैँ सबै बुझ्न सकिन्न। यो चाहिँ एउटा रहस्य हो, गम्भीर रहस्य हो, यो चाहिँ सधैँ रहिरहेको छ। अनि अब यो विवाह के अरे विवाहको विषयमा मैले पहिला पनि चार पाँचवटा के अरे विषय सिकाएको छु, किनभने मैले विशेष गरेर परिवार, विवाह र परामर्शको विषयमा मैले विशेष अध्ययन गरेकोले, मैले लामो समय यसमै मैले अध्ययन गरेकोले मैले पहिला पनि अरू पाठहरू सिकाएको छ, तर आज मेरो फोकस अलिकति फरक छ। विवाहलाई अहिले संसारमा कसरी हेर्ने गरेको पाइन्छ? अनि मैले अहिलेसम्म देखेको चाहिँ संसारमा विवाहलाई तीन किसिमले, मुख्य गरेर तीन किसिमले हेर्ने गरेको पाइन्छ। पहिलो किसिमको हेराइमा चाहिँ विवाहलाई चाहिँ धार्मिक रीतिको रूपमा हेरिन्छ। जस्तै तपाईँले रोमन क्याथोलिकहरू, हिन्दुइजम, बुद्धिज्म अनि कतिवटा धर्ममा हेर्ने हो भने विवाह गर्ने कुरोलाई चाहिँ बढी धर्मसँग जोडेर एउटा धार्मिक रीतिको रूपमा हेर्ने गरेको पाइन्छ। जस्तै के अरे त्यो ती धार्मिक समूहहरूमा चाहिँ तपाईँले विवाह गर्नुभयो भने तपाईँको स्तर बढ्दै जान्छ भने तपाईँले अरू आधुनिक समाजमा, आधुनिक देशहरूमा जानुभयो भने चाहिँ विवाहलाई विशेष गरेर एउटा सम्झौताको रूपमा हेर्ने गरेको पाइन्छ। एक खाले मानिसहरूले विवाह चाहिँ एउटा धार्मिक रीतिको रूपमा बढी हेर्ने गरेको पाइन्छ भने अर्कोतिर मानिसहरूले चाहिँ होइन, यो चाहिँ मान्छेको सम्झौता हो। जस्तै तपाईँले चाहिँ नि घर बस्नु पर्यो भने, घर भाडामा लिनु पर्यो भने, अथवा तपाईँको चाहिँ नि जमिन चाहिँ कति कति वर्षको लागि कसैलाई चलाउन दिनु पर्यो भने तपाईँहरू सम्झौता गर्नुहुन्छ। तपाईँहरू आएर चाहिँ नि ल हाम्रो यो घर चाहिँ एक वर्षको लागि कन्ट्र्याक्ट भयो, हामीले सही गर्छौँ, लिजमा सही गर्ने भन्छौँ हामीले यहाँ चाहिँ। अनि तपाईँले त्यो सही के अरे सही एक वर्षको लागि, दुई वर्षको लागि सही गरिसकेपछि तपाईँले त्यो करारमा के अरे त्यो चाहिँ सम्झौतामा बसिराख्नुहुन्छ। जसले तोड्छ त्यसले क्षतिपूर्ति पनि तिर्नुपर्छ। त्यस कारणले त्यसलाई चाहिँ हामी सम्झौता भन्छौँ। एउटा केटा र एउटा केटी आउँछ, उनीहरूले चाहिँ ओहो जिन्दगी चल्ला जस्तो ल ठिकै छ नि त, ल हामी बिहा गरौँ है भनेर उनीहरूले चाहिँ अदालतमा गएर करार गर्छ अथवा के अरे सम्झौता गर्छ। हामीले यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ कन्ट्र्याक्ट भन्छौँ। पहिलो कुरोलाई चाहिँ हामी स्याक्रामेन्ट भन्छौँ। धार्मिक रीति पुरा गर्नलाई गरिने विवाहलाई हामी स्याक्रामेन्ट भन्छौँ। र यो अहिले अदालतमा गएर मानिसहरूले दुईजना चाहिँ नि एकअर्कामा सम्झौता गर्ने कुरोलाई चाहिँ हामी के भन्छौँ अरे कन्ट्र्याक्ट गर्ने भनेर भन्छौँ। भने तेस्रो कुरो, तेस्रो खाले विवाह जसलाई चाहिँ हामी करार भन्छौँ। हाम्रो परमेश्वर चाहिँ करार गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले मानिसहरूलाई करार गर्नुभयो, म यस्तो गर्नेछु भनेर। अनि त्यसरी नै एउटा केटा मान्छे र एउटा केटी मान्छे के अरे उहाँले बसाइदिएको समाजको साक्षीको अगाडि एउटा उहाँले खटाएको मानिसले एउटा केटा र एउटा केटीलाई परमेश्वरको उपस्थितिमा करार गरिदिनु, त्यो चाहिँ कन्ट्र्याक्टभन्दा धेरै माथि हो। कन्ट्र्याक्टमा चाहिँ एउटा केटी एउटा केटा आएर सही गर्न मिल्छ, सम्झौता गर्न मिल्छ, तर करारमा चाहिँ त्योभन्दा माथि हुन्छ। त्यहाँ चाहिँ परमेश्वरको उपस्थितिमा, परमेश्वरको रोहबरमा त्यो करार गरिन्छ। अनि त्यो दोस्रो कन्ट्र्याक्टमा चाहिँ के हुन्छ भने मन परुन्जेल चाहिँ हामी बस्छौँ, भएन भने ल अब चाहिँ हामी डिभोर्स गर्छौँ भनेर भन्न मिल्छ। तर करारमा त्यसो गर्न मिल्दैन। करारमा चाहिँ एउटा केटाले चाहिँ नि के भन्छ भने अब मैले रोजिसकेँ, अब मैले छानिसकेँ, अब म बाँचुन्जेललाई, मलाई मृत्युले नछुट्याएसम्म म चाहिँ तिम्रो श्रीमान हुन्छु भनेर जिन्दगीभरि आफैलाई दिनु र त्यो दिने प्रण गर्नुलाई करार भनिन्छ। कन्ट्र्याक्टमा त्यसो गर्नु पर्दैन। कन्ट्र्याक्टमा तपाईँले ज्यान दिनु पर्दैन। बुझ्दै हुनुहुन्छ? अनि क्रिस्चियन विवाह चाहिँ करार चाहिँ हो। यो चाहिँ एउटा धार्मिक रीति पुरा गर्नलाई गरिने चिज पनि होइन। यो चाहिँ मन परुन्जेल, सकुन्जेल, मिलुन्जेल बसौँ, सँगै बसौँला अनि फेरि छुटौँला भन्नलाई पनि होइन। तर एउटा केटा मान्छेले, एउटा केटी मान्छेले जिन्दगीभरि एउटा व्यक्तिको लागि आफ्नो शरीर, आफ्नो जीवन अर्पिनु, सुम्पिनुलाई हामी करार भनेर भन्ने गर्छौँ। अनि यो विवाहलाई चाहिँ हामी पवित्र भन्ने नामले पनि चिनिन्छौँ। थुप्रै ठाउँमा चाहिँ तपाईँले शुभ विवाह, तपाईँले चाहिँ हिन्दूहरूमा अथवा अरू ठाउँमा के अरे बिहा गरेको देख्नुभयो भने पवित्र विवाह हामी क्रिस्चियनहरूले धेरै चलाएको पाइन्छ। अनि तपाईँहरूको मनमा प्रश्न उठ्छ होला, किन विवाहलाई चाहिँ पवित्र भनिएको?
अनि अहिले देखेकोमा चाहिँ विवाहलाई पवित्र गर्ने मानिसहरूको समूह चाहिँ दुई किसिमका छ। एउटा समूहले चाहिँ विवाहलाई विशेष गरेर विवाह गर्ने व्यक्तिसँग जोडेर हेर्ने गरेको पाइन्छ। जस्तै उदाहरणको लागि एउटा केटा र एउटा केटीले यो तिनीहरू कहिले पनि पहिला भेटेको छैन, उनीहरूसँग लसपस भएको छैन, उनीहरू चाहिँ एकदम के अरे अगुवाहरूको रोबरमा मानिसहरूले सिकाएको कुरो सबै यी कुरोहरू पालन गरेर विवाह भयो भने आहा उहाँहरूको चाहिँ पवित्र विवाह भन्ने गरेको पाइन्छ। त्यो चाहिँ किन भन्दाखेरि त्यो विवाह गर्ने व्यक्तिसँग जोडेर विवाहलाई पवित्र भनेको पाइन्छ। अनि विशेष गरेर हाम्रो नेपालतिर का चर्चहरूले के अरे प्राय गरेर यो चाहिँ विधिलाई अपनाएको पाइन्छ। पवित्र विवाह भनेको चाहिँ केटाकेटीले पहिला गल्ती गरेको छैन, व्यभिचार गरेको छैन, पाप गरेको छैन भने तिनीहरूको विवाह चाहिँ पवित्र। तर उनीहरूले चाहिँ नि के अरे एकअर्कामा लसपस गरेको छ, पहिला पापमा फसेको छ अथवा केही गल्ती गरेको छ भने त्यसलाई चाहिँ कतिचोटि चाहिँ हात बाँधिदिने विवाह अथवा चाहिँ नि के अरे अरू अरू नाम दिएको पाइन्छ। तर यो शिक्षा चाहिँ बाइबलीय होइन। म तपाईँहरूलाई भन्छु, यदि केटा र केटीको आधारमा, मानिसको आधारमा विवाहलाई पवित्र भन्ने हो भने संसारमा पवित्र विवाह सम्भव छैन। किन छैन भन्दाखेरि मत्ती 5:28 के भन्छ भने, तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ भने त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरेको हुन्छ। फेरि सुन्नुहोस् है, यहाँनिर बाइबलले के भन्छ भने, तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासना भनेको यौन इच्छा राखेर, यौन चाहना राखेर हेर्दछ भने त्यसले अघिबाटै भनेको पहिलेबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरेको हुन्छ। व्यभिचार भनेको नराम्रो गरिसकेको हुन्छ। भनेपछि यसो कल्पना गरौँ, एउटा केटा र केटी एकदमै धर्मी, आत्मिकी, ल पवित्र आत्माले पूर्ण रूपमा भरेको एउटा केटा छ, विवाह गर्नलाई आयो, विवाहको चाहिँ नि त्यो विवाह गर्ने चाहिँ नि त्यो के अरे ठाउँमा आयो, वेदीमा आयो। त्यो केटाको मनमा कहीँ न कहीँ अथवा केटीको मनमा कहीँ न कहीँ उनीहरूले के अरे विवाहपछि गरिने कार्यहरू उसले सोच्दछ। अनि बाइबलले चाहिँ त्यो सोच्यो भने पनि त्यो मान्छेले व्यभिचार गरिसकेको हुन्छ। भनेपछि विवाहलाई पवित्र भन्न मानवीय आधारले हामी सक्दैनौँ। कुनै पनि मान्छे पवित्र छैन। संसारमा सबै मानिस पापी हो। पाप गर्ने मानिसहरूबाट विवाहलाई हामी पवित्र कल्पना गर्न सक्दैनौँ। के त्यसको मतलब अब जसले जे गरे पनि हुन्छ? हुँदैन। हामी त परमेश्वरका सन्तान हौँ। पवित्र परमेश्वरले दिनुभएको पवित्र विवाहलाई हाम्रो जीवनमा पाउने भएकोले हामी अनुशासनमा जिउन चाहन्छौँ। त्यस कारणले दोस्रो खाले शिक्षा चाहिँ विवाहलाई किन पवित्र के अरे भनिन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ विवाह स्थापना गर्ने व्यक्तिसँग जोडेर हेर्ने गरेको पाइन्छ। पहिलोमा चाहिँ विवाह गर्ने व्यक्तिलाई जोडेर हामीले विवाहलाई पवित्र नाम दिएको पाइन्छ भने दोस्रो खाले समूहले चाहिँ विवाह कसले स्थापना गरिदिनु भयो त्यो व्यक्तिसँग जोडेर विवाहलाई पवित्र भन्ने नामले के अरे नाम दिएको पाइन्छ। अनि विवाह चाहिँ परमेश्वरले संसारमा मानिसले पाप गर्नुभन्दा अगाडि, मानिसहरूको बिचमा पाप हुनु अगाडि, हामी मानिसहरू पापमा पतन हुनुभन्दा अगाडि परमेश्वरले आदम र हवालाई बिहा गरिदिनु भयो। त्यतिखेर पाप थिएन। त्यतिखेर के अरे आदम र हव्वालाई लाज सरम एकले अर्कालाई जिस्काउनु पर्ने के अरे कारण थिएन, किनभने मानिसको जीवनमा पाप थिएन। अहिले चाहिँ हामीलाई चाहिँ अलिकति दिदीबहिनीले लुगा छोटो लगायो भने पाप भएको संसारमा हामीले अर्को विचारले हेर्न थाल्छौँ। तर आदम र हव्वाको पालामा त्यस्तो विचार आउँदैन। त्यतिखेर हाम्रो विचारले सिद्ध कुरो सोध्छ, आदरणीय कुरो सोध्छ। अनि त्यो बेलामा परमेश्वरले विवाहको स्थापना गरिदिनु भयो। विवाह चाहिँ संसारमा एउटा मात्र संस्था हो जुन परमेश्वरले संसारमा पाप पस्नुभन्दा अगाडि स्थापना गरेको पवित्र संस्था हो। त्यसैले विवाह परमेश्वर जो पवित्र हुनुहुन्छ उहाँले दिनुभएकोले हामी विवाहलाई पवित्र भन्न सक्छौँ। विवाह पवित्र परमेश्वरले स्थापना गरिदिनु भएको पवित्र संस्था भएकोले सबै विवाह पवित्र हुन्छ। अब तपाईँहरूलाई प्रश्न उठ्छ होला, सबै विवाह? हजुर, सबै विवाह। संसारमा एउटा केटा र एउटा केटीले बिहा गर्छ भने ती विवाह चाहिँ पवित्र हुन्छ। भनेपछि तपाईँहरूले प्रश्न होला, हिन्दूहरूको विवाह पवित्र हुन्छ, बुद्धिस्टहरूको विवाह पवित्र हुन्छ? अवश्य पनि, किनभने उनीहरूले हामीले बुबालाई चिनेका छौँ, जसले विवाह गरिदिनु भयो, जसले विवाहको स्थापना गरिदिनु भयो, त्यसलाई चिनेका छौँ। तर हाम्रो बुद्धिस्ट साथीहरूले, हिन्दू साथीहरूले त्यो कुरोलाई छोडे तापनि अझै पनि उनीहरूको मन मस्तिष्कमा अलिकति विचार छ, विवाह गर्नलाई हामीलाई कि मन्दिर चाहिन्छ, कि गुम्बा चाहिन्छ, कि केही न केही ठाउँ चाहिन्छ भन्ने कुरो चाहिँ उनीहरूले मनमा राखिरहेछ। साँचो परमेश्वर बिर्से पनि परमेश्वरले कसरी विवाह गर्नुपर्ने तोकिदिएको कुरो एकदम पालन गरेर विवाह गर्छ। संसारमा हिन्दूहरूको त एकदम कट्टर हिन्दूहरूसँग के अरे बाहुनहरूको समाजमा जानुभयो भने त्यहाँ एउटा महिला विवाहपूर्व उसको घरमा, दुलाहाको घरमा छिर्दैन, ल्याउनु पनि मिल्दैन। किन त्यस्तो कडा नियम? किनभने उनीहरूलाई थाहा छ परमेश्वरले यो विवाह भन्ने कुरोलाई एकदमै रहस्यमय, पवित्र, असल, आदरणीय बनाएको हो भन्ने कुरो उनीहरूले बुझेको छ। त्यस कारणले उनीहरू सृष्टिकर्तादेखि त्यति टाढा गएर पनि परमेश्वरले दिनुभएको यो विवाहलाई यति धेरै आदर गर्छ। त्यस कारणले हामीले चर्चमा विवाहलाई छाडा तरिकाले हेर्ने कुरो त हुँदै हुँदैन। विवाह पवित्र चिज हो। अनि त्यसपछि अघि नै मैले भन्दै थिएँ, जहाँ विवाह बाङ्गो हुन्छ त्यो घर बाङ्गिन्छ, जहाँ घर बाङ्गिन्छ त्यहाँका समाज बाङ्गिन्छ, जहाँ समाज बाङ्गिन्छ त्यो राष्ट्र बाङ्गिन्छ। जुन घरमा विवाह परमेश्वरले दिएको जगमा बसाल्दैन तिनीहरूको जीवन स्तर सबै बाङ्गो हुन्छ। त्यसैले हात बाँध्ने विवाह चाहिँ परमेश्वरको आज्ञा होइन। यो चाहिँ हिन्दू दर्शनबाट प्रेरित मानिसको नियम हो। विवाहमा वर्ग देख्नु, तपाईँले चाहिँ विवाह एउटा विवाह चाहिँ पवित्र, अर्को विवाह चाहिँ के अरे हात बाँध्ने, फलानाको विवाह चाहिँ यस्तो भनेर तपाईँले विवाहमा तपाईँले चाहिँ माथि तल एकदम सानो ठुलो देख्नुहुन्छ नि, त्यो चाहिँ वास्तवमा बाइबलको आँखा होइन। त्यो चाहिँ हाम्रो हिन्दू दर्शनको आँखा हो। हिन्दू दर्शनको आँखामा उही मान्छे रगत पनि रातो, कपाल पनि कालो, सबैले चाहिँ सबैको दुईवटा खुट्टा टेक्ने, त्यो मान्छेमा पनि जात देख्छ, त्यो पनि ठुलो माथि तल माथि देख्छ, सानो ठुलो देख्छ। अनि त्यसरी नै विवाहमा पनि जातपात पैदा गर्नु बाइबलको शिक्षा होइन। बाइबलको शिक्षामा विवाह एक खाले हुन्छ, एउटा लोग्ने, एउटा पुरुष, के अरे पुरुष र एउटा महिला विवाह गर्छ, त्यो पवित्र हुन्छ। मानिसले गल्ती गर्छ, मानिसहरू के अरे अवैधानिक रूपले तरिकाले काम गर्छ, तर पनि विवाह परमेश्वरले जुन संस्था स्थापना गर्नुभयो त्यो चाहिँ पवित्र हुन्छ। त्यसो भए अब तपाईँहरूको मनमा प्रश्न उठ्छ, कस्तो विवाहलाई चाहिँ मान्यता दिने? ल ठिक छ, मैले माने, ल विवाह चाहिँ एकदम हामीले चाहिँ जिन्दगीभरि करार गर्नलाई रहेछ, विवाह चाहिँ परमेश्वरले दिनुभएकोले त्यसलाई पवित्र भन्न मिल्छ। त्यसो भए अब कस्तो विवाहलाई पवित्र भन्ने अथवा के अरे कस्तो विवाहलाई चाहिँ मान्यता दिने? मैले एउटा केटी मन परायो, अनि त्यसपछि म ऊ र म खुसी भयो, अनि त्यसपछि ल है आज अब म चाहिँ तिमीलाई जिन्दगीभरि साथ दिन्छु, तिमी मेरो श्रीमती है भनेर चाहिँ नि दुईवटा केटाकेटी मात्र गर्न मिल्छ? मिल्दैन। परमेश्वरले हामीलाई समाजमा बसाल्नु भएको छ। र मैले चाहिँ के विवाहलाई मान्यता दिन्छु भने, तपाईँ हिन्दू हुनुहुन्छ भने तपाईँ मन्दिर गएर साक्षीहरूको बिचमा एउटा पुजारीले तपाईँहरू दुईजनालाई करार बाँधिदिएको हुनुपर्छ। त्यो विवाहलाई मैले मान्यता दिन्छु। तपाईँको समाजमा जुन कुरोलाई तपाईँले विवाह भनेर मान्यता दिनुभएको छ त्यो विवाह के अरे गरेको हुनुपर्छ। तपाईँ केटा र केटी मात्र भेटेर आफू खुसी बच्चा जन्माएकोलाई विवाह भनिँदैन। विवाह भनेको बच्चा जन्माउनु होइन प्रियहरू। विवाह भनेको तपाईँले करार गर्नु, अथवा तपाईँले चाहिँ अघि मैले भने हिन्दू अनुसार हो भने चाहिँ धार्मिक रीति पुरा गर्नु, अथवा यो चाहिँ अमेरिकाको सरकार अनुसार हेर्ने हो भने चाहिँ एउटा चाहिँ अदालतमा गएर त्यहाँको सरकारले खटाएको बिहा गरिदिने मान्छे जसले लाइसेन्स पाएको छ त्यसले चाहिँ सही गरेर तपाईँलाई करार गरेर छोडिदिएको, कन्ट्र्याक्ट गरेको, अथवा तपाईँले चाहिँ बुद्धिस्टमा हो भने गुम्बामा गएर अथवा त्यो समाजमा कसरी विवाह गर्ने चलन छ पक्का बकैदा बिहा गरेको हुनुपर्छ। चाहे मुस्लिम हुनुहोस्, चाहे हिन्दू हुनुहोस्, चाहे बुद्धिस्ट हुनुहोस्, चाहे क्रिस्चियन हुनुहोस्, विवाह कहाँ गरिन्छ भन्दाखेरि तपाईँले केटा र केटी समाजको अगाडि परमेश्वरको चरणमा गएर गुम्बामा जाँदाखेरि अवश्य पनि हाम्रो साँचो परमेश्वरलाई त होइन, तर उनीहरूको पनि त छ त्यहाँ चलन हो, त्यो अनुसार विवाह भएको छ भने तपाईँको विवाह भएको छ। त्यो विवाहलाई मैले मान्यता दिन्छु। बाइबल अनुसार तपाईँले त्यो काम पुरा गर्नुभएको छैन छ भने।
तर होइन, तपाईँहरूले भेटेर त्यत्तिकै आफू के अरे खुसी चाहिँ नि ल है हाम्रो विवाह भयो है भन्नुभएको छ भने त्यसलाई हामी विवाह मान्न सक्दैनौँ। अब दोस्रो प्रश्न चाहिँ के भागेर पनि विवाह हुन्छ? अहिले चाहिँ धेरै एउटा चाहिँ नि के अरे समूहले चाहिँ के विचार गर्छ भने विवाह भनेको अब यसो आमा बुवालाई छलेर एकदम भागेर अनि बच्चा जन्मेपछि अब बुवा आमा चर्च त अब काबुमा परिहाल्छ नि भन्ने विचार पाल्छन्। अनि त्यो चाहिँ एकदमै साह्रै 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 सानो बुद्धि हो प्रियहरू। तपाईँले लुगा किन्नु हुँदाखेरि कस्तो सोचेर सोधेर सल्लाह गरेर किन्ने, अनि त्यसपछि जीवन जिउनलाई केटा चाहिँ छानेर त्यत्तिकै चोरेर ल्याउने, झन् त्यसलाई त जाँच उल्टाइ पल्टाइ हेर्नुपर्छ, जिन्दगी दिन लागेको छ नि। हामीले सानो कुरो एकचोटि चलाउने सामान किन्नु पऱ्यो भने बरु सजिलै किन्ला, तर अलिक महँगो खालको किन्नु पऱ्यो भने अरू जान्ने मान्छेलाई बुझ्ने मान्छेलाई देखाएर राम्ररी उल्टाइ पल्टाइ गरेर मात्र किन्छौँ। अनि त्यसपछि जिन्दगीभरि जीवन जिउनलाई केटा छान्दैछौँ, केटी छान्दैछ भने त्यसरी सजिलै गर्नु हुँदैन। हाम्रो चर्चमा धन्यवाद होस् परमेश्वरलाई, हाम्रो युवा युवतीहरूले बेइमानी गरेको छैन। तर म सधैँ अनुरोध गर्छु, मुखले बोल्नलाई कहिले पनि लाज नमान्नु। हाम्रो चर्चमा तपाईँहरू जसलाई पनि हामी तपाईँले चाहिँ केटी पाएछ, केटा पाएछ, केटाको बारेमा सोचेछ भने तपाईँलाई गिल्ला गर्दैनौँ। हामी आदर साथ तपाईँलाई सोच्न, विचार गर्न सहायता गर्छौँ, तपाईँलाई बुझ्न मद्दत गर्छौँ। किनभने हामी पनि त्यो अवस्था भएर गएको हो, हामीले पनि केटी मन पराएको हो पक्का है। केटाहरू, विशेष गरेर केटाहरू, मैले पनि केटी मन पराएको हो। अनि त्यसपछि हाम्रो आमाहरूलाई सोध्नु, आमाहरूले पनि केटा मन पराएकै हो, उहाँहरूको जीवनमा पनि थुप्रै आदिहुदी चलेको हो। त्यस कारणले साना छोरीहरू, के अरे बहिनीहरू, तपाईँहरू लाज नमान्नु, आमाहरूसँग गएर सोध्नु, आमा कस्तो हुन्छ केटा मन पराएपछि। अनि त्यसपछि उहाँहरूले अहिले सुरु सुरुमा चाहिँ ह्या छोरा त्यस्तो प्रश्न सोध्ने होला, तर भन्नु न आमा तपाईँहरूले पनि त बिहा गर्नुभयो नि त, कसैलाई त मन पराउनु भयो नि। अनि त्यसपछि आमाहरूलाई मेरो अनुरोध छ, तपाईँले झर्को नमान्नु, लाज नमान्नु, तपाईँले माया गरेर फेरि तपाईँ पनि साथी भएर हो नि त, हो छोरी त्यतिखेर त मम्मी त के अरे यसरी चाहिँ नि त्यहाँ पर्खालको मुनि बस्न जान्थ्यौँ, अनि तपाईँको बुवा त पर्खालमा चढी चढी आउनुहुन्थ्यो भनेर तपाईँको कथाहरू सुनाउनुहोस्। छोराछोरीलाई बढाउने, हुर्काउने, सिकाउने तरिका यही हो। हामी आफू चाहिँ पर्खाल चढी चढी अरूलाई भेट्न जाने, छोराछोरीलाई चाहिँ त्यो चाहिँ देख्दा पनि नदेखोस् भन्ने त्यो विचार बोक्नु हुँदैन प्रियहरू। त्यसैले प्रियहरू, परमेश्वरले जुन पवित्र विवाह दिनुभएको छ त्यो सुरु गर्दाखेरि हामी भागेर लुकीछिपी गरेर जाने काम गर्नु हुँदैन। आदरणीय तरिकाले हामी विवाह गरिदिन्छौँ, आदरणीय तरिकाले हामीले तपाईँहरूलाई त्यसमा सहायता गर्छौँ। यहाँ सुन्नुहोस्, विवाहमा परमेश्वरले एउटा यस्तो सुन्दर उपहार दिनुभएको छ, त्यो सुन्दर उपहारले चाहिँ एउटा केटा र एउटा केटीलाई जिन्दगीभरि सँगै बाँधिराख्छ। अनि अहिलेको समाजले चाहिँ ए त्यो जिन्दगीभरि बाँधिराख्ने उपहार चाहिँ केही मतलब छैन, त्यो भात खाए जस्तै हो, बाहिर बाहिर मानिसहरूले छाडा रूपमा प्रयोग गर्छ। तर यहाँ सुन्नुहोस्, परमेश्वरले त्यो उपहार प्रयोग गर्दाखेरि हाम्रो यो दिमागमा यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ बोन्डिङ केमिकल भन्छ, त्यो चाहिँ निस्किन्छ। त्यो के अरे त्यो निस्किएपछि तपाईँले एउटा केटासँग चाहिँ सुत्नुभयो, सँगै बस्नुभयो भने त्यहाँ चाहिँ के अरे त्योसँग चाहिँ एउटा गाँठो अड्क्यो जस्तो लाग्छ। अनि त्यो गाँठो चाहिँ अड्काइराख्नलाई हो। तर तपाईँले विवाहभन्दा बाहिर गर्नुभयो भने तपाईँको मुटु छ्या छ्या हुन्छ। विवाह बाहिर तपाईँले व्यभिचार गर्नुभयो, यौन सम्बन्ध राख्नुभयो भने त्यो चाहिँ वास्तवमा यहाँ सुन्नुहोस्, एकदमै खडेरी परेको छ, पानी कति पनि छैन, एकदमै गर्मी छ, हुरी चलेको छ, अनि त्यस्तो बेलामा तपाईँको घरको छतमा आगो लाग्यो भने के हुन्छ? त्यसले घर जलाइदिन्छ, तहस नहस पारिदिन्छ, जिन्दगी एकदमै अप्ठ्यारो हुन्छ। अनि त्यसरी नै यदि तपाईँले विवाहभन्दा पहिला तपाईँले मन पराएको केटासँग सुत्ने बानी छ, अथवा विवाहभन्दा बाहिर तपाईँले अरू के अरे काम गर्ने ठाउँमा, विभिन्न ठाउँमा चाहिँ अरू महिलासँग तपाईँले सुत्ने बानी गर्नुभएको छ भने तपाईँले आफ्नो घरमा आगो लाउँदै हुनुहुन्छ। त्यो काम कहिले पनि गर्नु हुँदैन। त्यो चाहिँ बाइबलले पाप भन्छ। भागेर जानु हुँदैन प्रियहरू, त्यो राम्रो चिज होइन। तर यहाँनिर के अरे हिब्रू चाहिँ 13:4 भन्छ, सबैका बिचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटलियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ। व्यभिचार गर्नेहरूलाई परमेश्वरले इन्साफ गर्नुहुन्छ। हाम्रो परमेश्वर संसारलाई बनाउनु हुने प्रेमी परमेश्वर हुनुहुन्छ, तर त्यही परमेश्वर उहाँले इनाम के अरे इन्साफ पनि गर्नुहुन्छ। उहाँ न्याय गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले मानिसहरूलाई एक दिन सबै कुरोको न्याय गर्नुहुन्छ। अनि तपाईँले गल्ती गरेको बेलामा तपाईँ कुनै न्यायाधीशको अगाडि उभिँदाखेरि सजिलो हुँदैन, तर संसारलाई बनाउनु हुने सृष्टिकर्ताको अगाडि उभिँदाखेरि त्यो झन असजिलो हुन्छ। तर अर्कोतिर यहाँ सुन्नुहोस्, तपाईँले जब विवाह गर्नुहुन्छ, तपाईँले जब वैवाहिक के अरे सम्बन्धमा तपाईँहरू बस्नुहुन्छ, वैवाहिक सम्बन्ध चाहिँ एकदमै बाहिर जाडो मौसम छ, तपाईँलाई एकदमै न्यानोपनको आवश्यकता छ। अनि त्यसरी नै विवाहभित्रको यौन सम्बन्ध, विवाहभित्रको चाहिँ सम्बन्ध चाहिँ जाडो मौसममा तपाईँको घरको अगेनामा बलेको तातो आगो जस्तो हो। त्यसले तपाईँहरूलाई जिन्दगीभरि सँगै टाँसिराख्छ। त्यति मात्र होइन, त्यो न्यानोपन तपाईँको छोराछोरीमा सर्छ, तपाईँको परिवारमा सर्छ, तपाईँको समाजमा सर्छ, तपाईँको सबैतिर चाहिँ त्यसले न्यानो बनाउँछ। जब तपाईँ घरमा आफ्नो श्रीमान श्रीमती न्यानोपनमा बस्नुहुन्छ, त्यसले छोराछोरीहरूको जीवनमा आनन्द दिन्छ। जब तपाईँ त्यो आनन्दमा बस्नुहुन्छ, चर्चमा आउँदाखेरि तपाईँहरू हँसिलो मुख लिएर सबैलाई आनन्द दिने, खुसी दिने व्यक्ति भएर आउनुहुन्छ। त्यस कारणले प्रियहरू, यो चाहिँ परमेश्वरले दिनुभएको असल चिज हो। तर हामी क्रिस्चियनहरूले कहिले पनि विवाहभन्दा पूर्व र विवाहभन्दा बाहिर चर्न जानु हुँदैन, त्यो चाहिँ पाप हो। र तपाईँको विवाह वास्तवमा हामीले ख्रिस्ट येशूको सुसमाचारको रूपमा प्रयोग गर्न मिल्छ। समाजमा मानिसहरूले ए विवाह मतलब के मतलब, छु मतलब, हामी त यसरी चाहिँ हो अब के अरे 16 वर्ष पुगेपछि त केटासँग घुम्न जाने हो भन्ने मानिसहरूको बिचमा जब तपाईँले अनुशासित जीवन जिउँछ, अरू समाजका मानिसहरूले ए चर्चमा जाने मान्छेहरू त अनुशासित रहेछ, क्रिस्चियन रहेछ, अनि मानिसहरू क्रिस्चियन बन्न लोभ लाग्दो भन्छ। त्यतिखेर तपाईँले ख्रिस्ट येशूलाई प्रचार गरिराख्नु भएको हुन्छ, ख्रिस्ट येशूको महिमा गरिराख्नु भएको हुन्छ। त्यसैले प्रियहरू, हामीले अनुशासित जीवन जिउन सिक्नुपर्छ। अब यहाँनिर अर्को प्रश्न चाहिँ के इसाई भएपछि, ख्रिस्ट येशूलाई आफ्नो जीवनको प्रभु भएपछि अब हाम्रोतिर चाहिँ नि कान्छी ल्याउँदा जेठी रिसायो भन्ने गीत छ नि, कान्छी ल्याउन मिल्छ? बाइबलको उत्तर चाहिँ मिल्दै मिल्दैन। कान्छी ल्याउन खोज्नु भनेको आफ्नो घरको धुरीमा आगो लाउनु जस्तै हो। तपाईँले चाहिँ नि के अरे बस्ने बेलामा बाइबलमा चाहिँ आफ्नो चाहिँ नि त्यो के अरे यो भागलाई के भनिन्छ अरे, तपाईँले बस्दाखेरि त्यो नानी कहाँमा राख्नुहुन्छ? काखमा हो, काखमा। त्यहाँ एकदमै रातो के अरे आरणमा आगो बलिरहेछ, भुङ्ग्रो बलिरहेछ। अनि त्यसपछि तपाईँले चाहिँ त्यो टपक्क राखेर आफ्नो चाहिँ नि त्यो के अरे काखमा राख्नुभयो भने त्यसले तपाईँको लुगा डराउँदैन र? डराउँछ नि। अनि त्यसरी नै तपाईँ बाहिर चढ्न जानुभयो भने तपाईँले आगोको भुङ्ग्रो टिपेर आफ्नो काखमा राख्दै हुनुहुन्छ। त्यसले तपाईँको लुगा पनि डराइदिन्छ, ताल परेपछि तपाईँलाई भित्र पनि डराइदिन्छ। विवाह चाहिँ एउटा केटा र एउटा केटी बिचमा हुन्छ। त्यो एकचोटि विवाह भइसकेपछि त्यसलाई छुट्याउने दुईवटा मात्र कारण छ। कतिवटा कारण छ अरे? नम्बर 1, तपाईँको मृत्यु भयो भने। हामीले विवाह करार गर्दाखेरि हाम्रो चर्चमा पहिलो बिहा गर्ने हाम्रो खिना र कुमार है, हामीले करार गर्दाखेरि याद छ तपाईँहरूलाई, उहाँहरूले चाहिँ नि पहिला कण्ठ गर्न लागेको है, विवाहको चाहिँ नि त्यो रमाइलो रमझममा उहाँहरूको होस हवासै उडेर कण्ठ जति गरे पनि सम्झिँदै नसम्झिने कि। अनि पछि फेरि मैले उहाँहरूलाई मेरो पछि पछि दोहोऱ्याउन लागेको, अनि मैले त्यहाँ भन्नु लागेको, मृत्युले नछुट्याएसम्म, मरेपछि त सिद्धिन्छ, तर नमरेसम्म चाहिँ हामी एकले अर्कोलाई करार गर्छौँ। त्यस कारणले विवाह टुट्याउने एउटा आधार चाहिँ मृत्युले छुट्याएपछि हो भने विवाह टुट्ने अर्को आधार चाहिँ तपाईँको श्रीमान अथवा तपाईँको श्रीमतीले व्यभिचार गर्यो भने। हामीले चाहिँ व्यभिचार गर्नु भने पाप हो, परमेश्वरले त्यसको न्याय गर्नुहुन्छ र पनि पापी मान्छेले पाप गर्छ। यदि तपाईँको श्रीमान कि श्रीमती एकजनाले पाप गर्नुभयो भने त्यतिखेर पनि तपाईँ त्यो विवाहबाट स्वतन्त्र भन्छ, बाइबलले चाहिँ स्वतन्त्रता दिन्छ। तर मेरो व्यक्तिगत उत्साह चाहिँ त्यसपछि पनि तपाईँ पर्खिनुपर्छ। तपाईँले चाहिँ मेरो श्रीमती फलाना केटीसँग देखेँ, अब त म पनि बिहा गर्छु भनेर उफ्रिनु हुँदैन। त्यो त दुःख लाग्दो कुरो हो, हामी पर्खिनुपर्छ। यहाँनिर मत्ती 19:9 भन्छ, म तिमीहरूलाई भन्दछु, जसले व्यभिचारको कारण बाहेक आफ्नी पत्नीलाई त्यागेर अर्कीसँग विवाह गर्छ, त्यसले व्यभिचार गर्दछ। व्यभिचार भनेको पाप हो। अनि जसले त्यागेकीलाई विवाह गर्छ त्यसले पनि व्यभिचार गर्दछ। त्यो भनेको चाहिँ के हो भने एउटा केटा छ, एउटा केटीले, के अरे केटाले चाहिँ उसको केटीले, उसको श्रीमतीले व्यभिचार नगरिकन उसले त्यागेर अरू विवाह गर्न खोज्छ भने त्यो चाहिँ पाप हो। त्यस कारणले कान्छी श्रीमती मान्यता दिँदैन। र जसले त्यो केटीसँग लागेको छ तिनीहरूले पनि व्यभिचार गर्छ, त्यो चाहिँ असल चिज होइन। त्यसैले अहिले हामीले जान्यौँ विवाह चाहिँ परमेश्वरले दिनुभएको एउटा पवित्र संस्था हो। त्यो चाहिँ पवित्र परमेश्वरले दिनुभएकोले हामी यसलाई पवित्र विवाह भन्छौँ। र विवाह चाहिँ एउटा व्यक्ति, एउटा पुरुष र एउटा स्त्रीले जीवनकालभरि सँगै बस्नलाई गरिने करार हो। र क्रिस्चियन विवाहमा कान्छी जेठी भन्ने हुँदैन। विवाहलाई टुटाउने दुईटा मात्र आधार हुन्छ, त्यो चाहिँ कि मृत्यु भयो भने कि चाहिँ तपाईँको जीवनसङ्गीले पाप गर्यो भने। अब अर्को कुरो चाहिँ यो कान्छीको हकमा चाहिँ हाम्रो इसाई हुनुभन्दा अगाडि विवाह भएको भए के गर्ने, अथवा इसाई हुनुभन्दा अगाडि तपाईँको विवाह पनि भएको छ, फेरि तपाईँले कान्छी पनि भित्राउनु भयो, छोराछोरी पनि भयो भने के गर्ने भन्ने प्रश्न उठ्छ। यहाँ सुन्नुहोस्, छोराछोरीलाई हेर्ने कुरो चाहिँ हक लाग्छ, किनभने उसले बच्चा जन्माइसकेको छ, त्यो बच्चालाई हेर्ने जिम्मा हामीले बोक्नुपर्छ। जस्तै उदाहरणको लागि एकजना केटाले चाहिँ विवाह हुनुभन्दा अगाडि ऊ हिन्दू हुँदै अथवा ऊ बुद्धिस्ट हुँदै उसले चाहिँ कान्छी ल्याएको छ, त्यसको छोरो भएको छ भने त्यो छोरोलाई हेर्ने कुरोमा चाहिँ ऊ बुबा जत्तिकै बुबा नै हो, उसले त्यो रेखदेख गर्नुपर्छ, सबै कुरा पुरा गर्नुपर्छ। तर बाइबलको शिक्षा अनुसार त्यो मान्छेको त्यो अर्को कान्छीसँग विवाह हुँदैन, हुनै सक्दैन। किनभने एउटा त्यो चाहिँ जुन चाहिँ श्रीमतीसँग उसले करार गरेको छ, विवाह गरेको छ, उसको मृत्यु नभएसम्म उसको त्यो मृत्युको जुन करार छ नि त्यो टुटेको छैन। उसले अरूसँग पाप गरे तापनि त्यो करार टुटेको छैन। त्यसैले अब असल जीवन जिउने हो भने त्यो बुबाले चाहिँ त्यो छोरालाई पुर्याउने काम गर्नुपर्छ, तर त्यो स्त्रीसँग गएर सुत्न मिल्दैन, त्यो चाहिँ पाप हो। उसको श्रीमती त जोसँग पहिला विवाह गरेर करार गरेको छ त्यो मात्र हो। जति पनि अरू पाप गर्यो भने त्यो चाहिँ श्रीमती होइन, त्यो चाहिँ व्यभिचार गरेको हो। विवाह नगरिकन बसेका, के अरे सँगै बसेका सबै सम्बन्धहरू व्यभिचार हो। अब मेरो उत्साह, यदि तपाईँले पहिला हिन्दू हुँदा पनि विवाह गर्नु भएन अथवा तपाईँले चाहिँ क्रिस्चियन भएर पनि विवाह नगरिकन सँगै आउनु भएको छ भन्ने तपाईँहरूले मनमा नै प्रश्न सोध्दै हुनुहुन्छ, हामीले के गर्ने? तपाईँहरूलाई मेरो उत्साह छ, तपाईँले अब पवित्र विवाह गर्नुपर्छ। कसरी गर्ने, किन गर्ने, कसरी हुन्छ हाम्रो पनि पवित्र विवाह हुन सक्छ र? सक्छ। तपाईँले जब आफ्नो पापहरू परमेश्वरको अगाडि स्वीकार गर्नुहुन्छ त्यतिखेर परमेश्वरले तपाईँलाई पवित्र पार्नुहुन्छ। म तपाईँलाई चाहिँ के अरे बाइबलमा यहाँनिर हितोपदेश 28:13 भन्छ, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन। जसले आफ्नो जीवनमा पापहरू लुकाएर बस्छ, एकदमै लुकेर चाहिँ लुकाएर एकदमै घमण्डी भएर हट्टी भएर बस्छ, त्यो मान्छेको उन्नति हुँदैन। तर जसले ती स्वीकार गर्छ र त्याग्छ, स्वीकार गरेर हो गल्ती हो भनेर बस्नु भनेको छैन, तर गल्ती हो भनेर स्वीकार गर्ने र अब म गर्दिनँ भनेर एक कदम पछाडि हट्ने काम गर्यो भने त्यसले कृपा पाउँछ, त्यसले फेरि परमेश्वरले क्षमा दिनुहुन्छ। अनि त्यसपछि त्यति मात्र होइन, हामीलाई के अरे हामी इसाईहरूको लागि परमेश्वरले एकदमै महान आशा दिनुभएको छ। 1 यूहन्ना 1:9 भन्छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने, फेरि सुन्नुहोस् है, आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ। हाम्रो काम चाहिँ हामीले गरेका हाम्रो भुल त्रुटिहरू परमेश्वरको अगाडि गएर स्वीकार गर्नु पर्यो र स्वीकार गर्यो भने संसारलाई बनाउनु हुने परमेश्वरले हाम्रो पापहरू क्षमा गर्नुहुन्छ।
र अनि त्यसपछि त्यही पदमा हेर्ने हो भने र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ। तपाईँहरूले फेरि के अरे भन्नुहोस्, के अरे मेरो पछि पछि भन्नुहोस् है। यदि हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रा पापहरू क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। अब यहाँ सुन्नुहोस्, हाम्रो परमेश्वर चाहिँ ढाँट्नुहुन्न, उहाँ विश्वासयोग्य हुनुहुन्छ। उहाँले गर्छु भनेपछि गर्नुहुन्छ। हाम्रो बुवा आमाले चाहिँ छोरा भोलि म तिमीलाई यस्तो दिन्छु भन्यो, भोलिचोटि मन चेन्ज गर्छ, अब छोरी दिन्न ल भन्न थाल्छ। तर हाम्रो परमेश्वरले त्यस्तो भन्नुहुन्न। उहाँले जे भन्नुहुन्छ, जे के अरे आज्ञा दिनुहुन्छ, ती सबै कुरोहरू गर्नुहुन्छ। अनि यहाँनिर बाइबलमा चाहिँ हामीले हाम्रो काम चाहिँ प्रभु यो मेरो विवाह गल्ती रहेछ, यो मेरो सोचाइ गल्ती रहेछ, यो मेरो तरिका गल्ती रहेछ भनेर भन्नु पर्यो। अनि त्यसपछि त्यहाँबाट हामी एक स्टेप पछाडि भएर अब त्यो गल्तीमा बस्नु भएन। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई हाम्रो सबै अधर्मबाट शुद्ध पार्नुहुन्छ। त्यसैले त क्रिस्चियनहरू हाम्रो विगतका पाप गल्तीको दास भएर बस्नु पर्दैन। परमेश्वरले हामी सबैलाई फेरि नयाँ बनाउनुहुन्छ। कहिल्यै पाप नगरेको जस्तो गरेर उहाँले हामीलाई माथि माथि उठाउनुहुन्छ। हामीले विगतमा बाल्यकालमा गरेका पापहरू, हामीले चाहिँ क्षण क्षणमा गरेका पापहरू, भुलहरू, त्रुटिहरू सबै कुरोलाई उहाँले मेटिदिनुहुन्छ। तपाईँ र मलाई फेरि नयाँ पार्नुहुन्छ। अनि त्यो परमेश्वरले भन्दै हुनुहुन्छ, सबै अधर्मबाट शुद्ध पारिदिनेछु। त्योभित्र तपाईँले व्यभिचार गर्नुभयो विवाहभन्दा पहिला, अहिले यो कुरो वचन सुन्नुभन्दा अगाडि, आजभन्दा अगाडि गरेका सबै भुलहरू तपाईँले परमेश्वरको अगाडि प्रभु यो मैले गल्ती गरेको रहेछु भनेर स्वीकार गर्नुभयो भने उहाँले तपाईँलाई आज नयाँ बनाउनुहुन्छ। उहाँले तपाईँलाई नयाँ पार्नुहुन्छ। उहाँले तपाईँलाई शुद्ध पार्नुहुन्छ। हो, त्यो शुद्ध भएको व्यक्तिले एउटा कहिल्यै बिहा नगरेको केटा जस्तै, एउटा कहिले बिहा नभएको केटी पुरुष के महिला जस्तै, पुरुष जस्तै फेरि उनीहरू आएर पवित्र विवाह गर्न सक्छ। किनभने हाम्रो पवित्र विवाहको आधार त्यो केटा र केटीको जीवनमा आधारित, उनीहरूको पापमा आधारित होइन। पवित्र पिता, पवित्र परमेश्वरले दिनुभएको संस्था पवित्र विवाहमा हामी सहभागी हुँदैछौँ। त्यसैले प्रियहरू, हामी त्यो पापमा अल्झेर बस्नु पर्दैन। हामीले फेरि पवित्र विवाह गर्न सकिन्छ। अनि अब त्यसपछि तपाईँहरूको मनमा प्रश्न होला, म त त्यो के अरे स्टेप सुनाएर म के अरे प्रार्थना गर्नेछौँ। कसरी गर्ने? म चाहिँ नि कसरी, हाम्रो त छोराछोरी भइसक्यो, हामी त ठुलो भइसक्यो भनेर तपाईँहरूले चाहिँ भन्नुहोला। पहिलो कुरो तपाईँले पश्चाताप गर्नुपर्छ। प्रियहरू, तपाईँले हिन्दू अनुसार पनि, बुद्धिस्ट अनुसार पनि, क्रिस्चियन अनुसार पनि विवाह गर्नुभएको छैन भने तपाईँले तपाईँको छोरो छोरीको नाति नातिना भइसके पनि तपाईँले जिन्दगीभरि व्यभिचार गर्नुभयो, तपाईँ व्यभिचारी हुनुहुन्छ। परमेश्वरले त्यसको न्याय गर्नुहुन्छ। तर बाइबलले फेरि भर्खरै पढेको बाइबलको पदले भन्छ, यदि तपाईँले त्यो पाप स्वीकार गर्नुभयो भने, त्यो पाप नलुकाइकन तपाईँले परमेश्वरको अगाडि हो यो चाहिँ मेरो गल्ती हो भनेर भन्नुभयो भने उहाँले तपाईँलाई पवित्र पार्नुभयो, तपाईँलाई शुद्ध पारिसक्नुभयो। त्यसपछि अब शुद्ध भएको मानिसले, पवित्र भइसकेको मान्छेले अब चाहिँ पवित्र कदम चाल्नुपर्छ। त्यस कारणले नम्बर 1, तपाईँले आफ्नो पाप परमेश्वरमा क्षमा मागिसक्नु भएको छ भने तपाईँलाई परमेश्वरले क्षमा दिइसक्नुभयो। अब तपाईँले त्यो गल्ती तपाईँले चर्चमा आमा बुबालाई पनि गएर भन्नुपर्छ, चर्चमा पनि गएर भन्नुपर्छ, हामीले जुन विवाह गरेका थियौँ त्यो चाहिँ गलत रहेछ, अथवा हामी चाहिँ यसरी भागेर जुन तरिकाले बसेका थियौँ त्यो चाहिँ गलत रहेछ, मैले परमेश्वरसँग क्षमा मागेँ भनेर अनि तपाईँ चाहिँ चर्चमा तपाईँको चर्चको अगुवाहरूसँग जानुहोस् र भन्नुहोस् र उहाँहरूले चाहिँ समय मिलाएर चर्चलाई भन्ने मौका दिनुहुन्छ, हामीले चाहिँ गल्ती गरेका रहेछौँ, अब चाहिँ हामीले यो गल्ती हामी अब दोहोऱ्याउन चाहन्नौँ भनेर तपाईँले भन्नुहोस्। अनि त्यसपछि अब तपाईँहरू म के अरे दुई खाले छ, तपाईँहरूको छोराछोरी भइसकेको छ भने जब तपाईँले त्यो पाप क्षमा माग्नुहुन्छ, परमेश्वरले क्षमा गरिसक्नुभयो, तपाईँलाई शुद्ध पारिसक्नुभयो। अब तपाईँ फेरि कहिल्यै विवाह नभएको केटा जस्तै, र केटी जस्तै भइसक्नुभयो। त्यस कारणले तपाईँले क्षमा मागेपछि अब फेरि गएर भएर सँगै अँगाला हालेर नसुत्नुहोस्। तपाईँहरू छोराछोरी छ भने घरमा गएर कि तपाईँहरूले छुट्टा छुट्टै खाट बनाउनुहोस् कि छुट्टा छुट्टै कोठामा सुत्नुहोस्। अनि त्यसपछि 2 हप्ता 3 हप्ता कति दिन तपाईँलाई बिहा गर्न समय लाग्छ, बिहाको समय तोक्नुहोस् र चर्चमा आएर पवित्र विवाह गर्नुहोस्। यदि तपाईँहरूले भागेर मात्र भर्खरै जानुभएको छ तर तपाईँहरूको छोराछोरी भएको छैन भने तपाईँहरूको लागि मेरो सल्लाह चाहिँ तपाईँहरू एउटै ठाउँमा नबस्नुहोस्। सम्भव छ भने तपाईँको बुवा आमाले मान्छ भने तपाईँ आफ्नो घरमा फर्केर बस्नुहोस् र परमेश्वरसँग क्षमा माग्ने कुरो, चर्चको अगुवाहरूसँग क्षमा माग्ने कुरो, आमा बुवालाई क्षमा मागेपछि विवाहको मिति तोकेर छिट्टै बिहा गर्नुहोस्। किन भनिरहेको छु? किनभने मैले अघि सुरुमै भने, जबसम्म तपाईँले आफ्नो वैवाहिक जीवनलाई ठिक ठाउँमा बसाल्नुहुन्न, तपाईँले आफ्नो वैवाहिक जीवनलाई ठिक पारेर तपाईँले आफ्नो छोराछोरीलाई सिकाउनुहुन्न, तबसम्म तपाईँले बाहिर शान्ति खोजेर, बाहिर मेलमिलाप खोजेर सम्भव हुन्न। प्रियहरू, तपाईँ आफैले व्यभिचार गर्दै हुनुहुन्छ भने तपाईँले अरूलाई योगदान होइन, तपाईँले समाजमा नराम्रो सन्देश दिँदै हुनुहुन्छ। म चाहन्छु प्रत्येक क्रिस्चियन परिवारहरू, प्रत्येक क्रिस्चियनहरू चाहिँ संसारको नुन र ज्योति बाइबलले आज्ञा गरेको जस्तै भएर जिउनुपर्छ। त्यसको लागि आजैदेखि म चाहन्छु कोही पनि क्रिस्चियन मण्डलीमा व्यभिचार गरेर नबसोस्। अब त्यसपछि चर्चका विश्वासीहरूको लागि मेरो सन्देश छ, हामीले उत्सव मनाउनुपर्छ। यदि कसैले आफ्नो पाप स्वीकार गरेर मण्डलीमा आउँछ, हामीलाई सुनाउन आउँछ भने हामीले उत्सव मनाउनुपर्छ। यहाँनिर बाइबलमा अस्तिको वचनमा पनि हेऱ्यौँ, हामीले आज पनि हेर्नेछौँ। लुका 15:7 म तिमीहरूलाई भन्दछु, यसरी पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ। धर्मी 100 जना भन्दा एउटा पापीले पश्चाताप गरेर फर्केर आएको दिनमा स्वर्गमा आनन्द हुन्छ। हाम्रो परमेश्वर चाहिँ पापीहरूलाई बचाउनको लागि आउनुभयो। हाम्रो परमेश्वरले पापीहरूले पश्चाताप गरेर आफ्नो जीवन उन्नतिको बाटोमा ल्याएर फर्केर आएको चाहनुहुन्छ। हाम्रो परमेश्वर पापीहरूलाई प्रेम गर्ने, पापीहरूलाई बचाउन आउनुभएको, पापीहरूको लागि के अरे बाटो आशा खोल्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँका छोराछोरी हामी चर्चमा बसेकाहरू चाहिँ मैले त एकदम एकदम बक्कैदा मागेर बिहा गरेको, त्यसको त हुँ गरेर बस्नलाई होइन प्रियहरू। हाम्रो हृदय दुख्नुपर्छ कि त्यतिखेर हाम्रो हृदयले त्यो बहिनीको लागि प्रार्थना गर्नुपर्छ। त्योभन्दा म जान्ने, मैले चाहिँ राम्रो बिहा गरेँ भनेर घमण्ड गरेर बस्ने दिन होइन प्रियहरू। त्यो व्यक्तिले त्यो बहिनीलाई बाइबल अनुसार बहिनी त्यस्तो गर्नु हुँदैन, दाइ त्यस्तो गर्नु हुँदैन भनेर हामीले उनीहरूलाई उत्साह दिने हो। हामीहरू चाहिँ उनीहरू लडेको मान्छे, घाउमा भएका मान्छेलाई टेकेर कुरा काटेर बस्नलाई होइन प्रियहरू। हामी त ती मानिसहरूलाई उत्साह दिएर जब तिनीहरूले पश्चाताप गरेर आउँछ त्यतिखेर हामी उत्सव मनाउनुपर्छ, हामी खुसी मनाउनुपर्छ। हामीले चाहिँ नि त्यो बहिनी फर्केर आएकोमा, त्यो भाइ फर्केर आएकोमा अनि हामी उत्सव मनाएर परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हामीले अस्ति हेऱ्यौँ, त्यो बदमास छोरो घर फर्केर आउँदाखेरि घरमा भोज भयो। अनि त्यसरी नै हाम्रो चर्चमा कोही व्यक्तिले आफ्नो गल्तीहरू त्यागेर परमेश्वरको धार्मिकतामा बाटो लाग्छ भने त्यसमा हामी उत्सव मनाउनुपर्छ। किनभने जब हामी त्यसो गर्छौँ हाम्रो चर्चका मानिसहरूको जीवनमा उन्नति आउँछ। जब हाम्रो चर्चका मानिसहरूको जीवनमा उन्नति आउँछ, उनीहरू आफ्ना विगतका भुल दोष त्रुटिहरूबाट क्षमा पाएर परमेश्वरको अनुग्रहमा जिउन थाल्छ, त्यतिखेर अरू समाजका मानिसहरूको बिचमा हाम्रो चर्च ज्योति झैँ चम्किन्छ। त्यसैले प्रियहरू, यतिखेर मलाई मतलब छैन प्रियहरू, तपाईँ जोसुकै हुनुहोस्, मलाई अप्ठ्यारो पार्दैन प्रियहरू, तपाईँ जोसुकै हुनुहोस्। हामी सबैजना पापी हौँ। अनि भर्खरै हामीले बाइबलमा हेऱ्यौँ, हामीले हाम्रो पापहरू लुकायौँ भने त्यसको उन्नति हुँदैन। तर जसले आफ्नो पापहरू स्वीकार गर्छ त्यसको परमेश्वरले ती पापहरू शुद्ध पार्नुहुन्छ। यदि तपाईँहरू आज विवाह नभएको व्यक्तिहरू हुनुहुन्छ भने, तपाईँको छोराछोरी छ, तपाईँ लामो समयसँग सँगै बसिराख्नु भएको छ, तर आज तपाईँले वचनबाट हेर्नुभयो, यो गलत रहेछ भन्ने कुरो बुझ्नुभयो र मण्डलीको अगाडि, परमेश्वरको अगाडि यो पाप रहेछ भने स्वीकार्न गरेर चाहनुहुन्छ भने तपाईँलाई मौका छ। र तपाईँ अप्ठ्यारो नमान्नुहोस्। म जहिले पनि तयार हुन्छ, अर्को हप्ता बाहेक, अर्को हप्ता म यहाँ हुन्न, तर त्योभन्दा के अरे पछाडिको हप्ता तपाईँहरू चारजना जोडी हामी विवाह गर्छौँ भनेर आउनुहुन्छ भने हामी विवाह गर्न सक्छौँ। आइतबारको दिनमा तपाईँहरूले धेरै कुरो ल्याउनु पर्दैन, पानी ल्याउनुहोस्, हामी सबैलाई पुग्ने गरेर मोमो पकाउनुहोस्, हामी यहाँ विवाह गर्न सक्छौँ। त्यसैले एकछिन प्रियहरू, तपाईँहरू कोही अविवाहित हुनुहुन्छ, तपाईँहरूको छोराछोरी छ, तर तपाईँले कहिले पनि विवाहको करारमा पस्नुभएको छैन। तपाईँले आज महसुस गर्नुभयो, अब म चाहिँ यो चाहिँ पाप रहेछ, म पाप स्वीकार गर्छु भनेर तपाईँले भन्न चाहनुहुन्छ भने पहिलो कुरो तपाईँले परमेश्वरलाई भन्न सक्नुहुन्छ, अनि दोस्रो कुरो हाम्रो माझमा पनि तपाईँले सुनाउन सक्नुहुन्छ। र हामी अरूले पनि तपाईँको काम न्याय गर्ने होइन प्रियहरू, तपाईँको काम त्यो भयो भने उत्साह मनाउने हो, त्यो भाइ बहिनी, त्यो दाइ काकाको लागि प्रार्थना गर्ने हो। एकछिन तपाईँलाई समय दिन चाहन्छु, तपाईँले आआफ्नो तर्फबाट परमेश्वरमा क्षमा माग्नुहोस्। प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद भन्छौँ, तपाईँले हाम्रो पापहरू स्वीकार गर्नुहुन्छ, हामीलाई त्यो आँट र त्यो शक्ति दिनुहोस्। हामी अब पापको दास भएर बस्नु पर्दैन प्रभु, तर हामी त पाप स्वीकार गर्दै हाम्रो अधर्मबाट हामी शुद्ध भएर कहिल्यै पाप नभएको जस्तो भएर जिउने हामीसँग बाटो दिनुभएको छ प्रभु। म आफैलाई, मेरो चर्चका प्रत्येक विश्वासीलाई त्यो स्वतन्त्रतामा जिउने, त्यो बलमा जिउने तपाईँ पवित्र आत्माको शक्तिले हामीलाई भरपुर बनाउनुहोस्। धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद यो अवसरको लागि, आजको सङ्गतिको लागि। येशू प्रभुको नाम, आमेन।